रहेका छौँ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनै पर्ने हुन्छ।
अहिले समापन कार्यक्रममा छौँ हामी। हाम्रो आदरणीय प्रमुख अतिथिज्यूहरू, अतिथि विशेष अतिथिज्यूहरू सबैजना अहिले यो तालिम कार्यक्रम समापनमा हामी रहेका छौँ।
र मायाको चिनो वितरणलाई
अलिकति एन्टी लाइटले हामीलाई डिस्टर्ब चाहिँ गरिरहेको छ, पछाडिको साथीहरूलाई देख्न एकदमै कठिन चाहिँ भइरहेको छ, तर पनि हामी सक्दो प्रयास सबैलाई अटाउने गरिरहेका छौँ। हाम्रो होमस्टे तालिमको आज समापनको दिन छ। एकदमै अब हाम्रो समापनको लागि पालिकाबाट उपाध्यक्षज्यूहरू आइसक्नु भएको छ र अब सहभागी सम्पूर्ण दिदीबहिनीहरू पनि अब आफ्नो तयारीको साथ कार्यक्रमको लागि आउँदै हुनुहुन्छ। ल हजुरहरू सबैलाई नमस्कार है, नमस्कार। ल ल, अब आज समापनको दिन नि। ल सबैजना आउँदै हुनुहुन्छ। ल नमस्कार हजुर। ल आज चाहिँ मिठो मिठो खानेकुरा बनाएर आउनुभयो होला होइन? ल कति मिठो हुने भयो आज चाहिँ। आज होमस्टे तालिमको एकदमै समापनको अवसरमा छौँ। आज 10औँ दिन होइन सर?
हजुर, दसौँ दिन आज अन्तिम समापनको तयारी।
ल समापनको तयारीमा छौँ। आज हामी हिजो झरना घुमेर आउनुभयो नि त? ल हाम्रो तालिमको पर्यटकीय स्थानहरूको खोजी सम्भाव्यता अध्ययन सम्बन्धी हिजो भिजिट थियो र हाम्रो सबै सहभागीहरू घुमेर आउनुभयो, झरना पुगेर आउनुभयो। एकदमै रमाइलो भयो होला होइन? ल अनि तपाईँ त निकै गले भन्दै हुनुहुन्थ्यो। ल अनि नानुसँग हो? ए ल ल, यसरी सहभागीहरू भर्खर भर्खर भेला हुँदै हुनुहुन्छ। अब हाम्रो समापन कार्यक्रम हुँदैछ। अनि हाम्रो उपाध्यक्षजीहरू अध्यक्षजीहरू पनि आइसक्नु भएको छ। बिस्तारै समापन कार्यक्रम सुरु हुन्छ। हजुर नमस्कार हजुर। हाम्रो सदस्यज्यू पनि हुनुहुन्छ।
म लडेँ झर्नाबाट
ए झरनामा तपाईँ लड्नुभयो अरे?
झर्नाबाट झर्दा चाहिँ लडेँ सर।
झर्दा चाहिँ आहो।
झर्दा चाहिँ टेक्ने ठाउँै छैन, अनि टेक भन्नुहुन्छ, टेक्ने ठाउँै छैन, टेक्दा त झन्डै तल सर।
ल तपाईँ एकदम यो झरनाहरू प्राय त्यस्तै अप्ठ्यारो ठाउँमै हुन्छ होइन?
जस्तो दुःख कष्टमा गएर पनि त्यहाँ गएपछि चाहिँ आनन्द, एक दुई दिन बसेर आउने जस्तो क्या, पुगिसकेपछि चाहिँ आनन्दको ठाउँ रहेछ सर।
हजुर हो, त्यहाँ पुगिसकेपछि चाहिँ होइन? हो, अब वडा कार्यालयले त्यहाँ एकदमै फुट ट्र्याक नभए गाडीको बाटो के सकिन्छ त्यो बनाउने लक्ष्यमा छ।
आयो तलै बसेर चढ्नु
पछिको अब दोस्रो तपाईँको आगमन एकदम सहज हुन्छ त्यहाँ।
त्यो चाहिँ एकदम पर्यटक स्थलमा
त्यहाँ भएर मेरो बाटो हामीले बाटो बनाएको थियो नि, त्यो
हजुर
सबैभन्दा पर्यटक तान्ने चाहिँ त्यो
बाटो ल्याएर नजानु
हजुर
ठाउँ रहेछ। जति सक्दो चाँडो बाटो भयो भने चाहिँ
त्यहाँ भएर
हजुर
यहाँको अलिकति पर्यटनले पनि बढ्छ, आयकरहरू बढ्छ कि जस्तो लाग्यो मलाई।
हजुर, हो धन्यवाद। ल
हस् सर।
एकदम हामी तयारी गर्दैछौँ समापन कार्यक्रम।
आज कुम्री ल्याउनु भएन के हो?
नमस्ते नमस्ते हजुर नमस्ते। ल खानेपानी यो हो? यो।
विशेष गरेर समृद्ध नेपालका लागि स्वस्थ, कर्मठ र उद्यमी महिला भन्ने नाराका साथ होमस्टे व्यवस्थापन सम्बन्धी सिपमूलक तालिमको आज हामी समापन कार्यक्रममा छौँ। हामीले 10 दिन अवधिभरिमा तपाईँहरूसँग रहेर विभिन्न तालिमहरू सिक्यौँ होइन। पक्कै पनि तपाईँहरूलाई यो थाहै छ र आज समापनको दिन हामी कार्यक्रमलाई थोरै औपचारिक रूपमा अलिकति अगाडि बढाउन चाहन्छौँ र आज यस समापन कार्यक्रमका सभाध्यक्षता गरिदिनु हुनका लागि सम्पन्न सवाल नेपाल काठमाडौँका
होइन होइन, उहाँकै उसमा
उहाँ के हुन्छ अध्यक्षता उहाँ के हुन्छ उपाध्यक्ष श्री लीला देवी सुवालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। अध्यक्ष पनि ठिकै छ। त्यस्तै गरेर आज यस कार्यक्रमका प्रमुख अतिथिका आसन ग्रहण गरिदिनु हुनका लागि केराबारी गाउँपालिका उपप्रमुखज्यूलाई उपप्रमुखज्यू मनमाया मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनु गर्न चाहन्छु। र त्यस्तै गरेर 1 नम्बर वडा कार्यालयका वडाध्यक्ष श्री शरण थापा मगरज्यूलाई पनि आजका विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर कोशी प्रदेश होमस्टे महासङ्घका उपाध्यक्ष तथा हाम्रो 10 दिने तालिम अवधिका प्रशिक्षक श्री लीला देवी भट्टराईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई भनिहालेँ, अतिथि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर केराबारी गाउँपालिका वडा नम्बर 1 का वडा सचिव श्री रत्नबहादुर बुढाथोकीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध चाहन्छु। धनबहादुर महराज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हामी अतिथि आसन ग्रहणलाई बिचमा जोड्नेछौँ। सम्पूर्णलाई यथा स्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दै अब हामी थोरै हाम्रो राष्ट्रिय गानमा सरिक भइदिनुको लागि सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। सबै उठेर हामीसँग साउन्ड सिस्टमको सुविधा छैन, हामी मुखैबाट है राष्ट्रिय गानलाई गाउनेछौँ है। ल हजुर, ए ड्यामकेटेम बजे पठाएको छु, ठिकै छ। अब यसलाई आउनु न एकजना। क्लिक गर्नु कस्तो मजा आउँछ
लगाइदिनु ल मलाई।
आज हामी समापन कार्यक्रम होमस्टे व्यवस्थापन सम्बन्धी सिपमूलक तालिमको 10औं दिन केराबारी 1 पाटी गाउँमा समापन कार्यक्रममा छौँ।
राम्रो भयो, यसो गर्नु न, आउनु न, ताली बजाइदिनु है।
माला
यता पनि माला, यता
वडा सदस्यज्यूलाई
उता वडा सचिवज्यूलाई
होइन, सदस्यहरूलाई पहिला लगाइदिनु।
माला छोटो भएछ तर
ए मलाई पनि हो।
यता पनि
ए
मालाको साह्रो छोटो भएछ क्या।
नमस्कार हजुर। ल हाम्रो वडा सदस्यज्यू पनि आइपुग्नु भयो, ल उहाँलाई नि स्वागत छ।
चलेर होइन, उहाँलाई एकछिनमा अतिथि आसन ग्रहण गराएपछि मात्रै ल, नत्र त्यसको फेरि अर्थ हुँदैन होला भनेर। ठिकै छ, म फेरि अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। केराबारी गाउँपालिका वडा नम्बर 1 का वडा सदस्यज्यू हाम्रा तारा विकज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध चाहन्छु। उहाँलाई पनि खदा र मालाले जे छ हामीसँग त्यसले नै सम्मान गर्नुपर्ने।
मलाई
मलाई त पर्दैन के पर्दैन ल।
माला खै यता? ए सर कता जानुहुन्छ तपाईँ? अतिथि कुद्नु हुँदैन एकछिन के? ए क्या त लुकाउनु भएर छ फेरि। ल धन्यवाद तपाईँहरूलाई। ल अब हाम्रो होइन, हामीले यो योजना बनाएको, हाम्रो योजनालाई पनि स्वीकार दिनु होला तपाईँहरूले। ल हामी अब फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अतिथि आसन ग्रहण कार्यक्रम सकिसकेको छ हामीले र अब हामी अलिकति हामीसँग टाइम पनि कमै छ होइन, त्यही भएर हाम्रो आजको प्र्याक्टिकलको परिकारहरू पनि खानै बाँकी छ, हाम्रो अतिथिज्यूहरूलाई दिनै नै दिनुपर्ने हुन्छ। र ढिलाइ नगरिकन अब आफ्नो भनाइहरू राखिदिनु हुनको लागि यो यसै पनि हाम्रो यो समृद्ध नेपालको लागि स्वस्थ कर्मठ र उद्यमी महिला भन्ने नाराका साथ हाम्रा होमस्टे व्यवस्था सम्बन्धी सिपमूलक तालिम सम्पन्न सेवा नेपाल काठमाडौँको आयोजनामा र हाम्रो केराबारी गाउँपालिकाको आर्थिक सहयोगमा 10 दिने तालिमलाई तपाईँहरूले सहजता रूपमा एकदम सहज रूपमा गरिसक्नु भएको छ र पक्कै पनि तपाईँहरूले केही सिक्ने अवसरहरू पाउनुभयो होला। र यस्तो राम्रो तालिमहरू हाम्रो यो आयोजना गरिदिनु भएको आयोजक टिमलाई, हाम्रा आयोजकका हाम्रो सम्पन्न सेवा नेपालका म्याम लीला सिलवालज्यूलाई र हाम्रा प्रशिक्षक कोशी प्रदेश होमस्टे महासङ्घ अध्यक्ष लीला म्यामलाई नै, दुईजना लीला हुनुहुन्छ, उहाँहरूलाई हामीले धेरै धेरै धन्यवाद नदिई रहन सक्दैनौँ। र हाम्रो केराबारी गाउँपालिकाले, हाम्रो वडाले यसरी यो सिपमूलक तालिमहरू ल्याउँदै गर्दा पक्कै पनि हामी खुसी छौँ। यस्तो तालिमहरू अगाडिको वर्षहरूमा पनि नआएको होइन र यो वर्ष पनि आयो र आउँदो वर्षहरूमा अझै तपाईँहरूले पक्कै पनि केही सिप सिक्ने तालिमहरू पक्कै उपलब्ध गराउनुहुनेछ। हामीसँग यहाँ उपप्रमुख पनि हुनुहुन्छ हाम्रो गाउँपालिकाका र हामीसँग वडा अध्यक्षहरू जोडिनु भएको छ, वडा सदस्यहरू जोडिनु भएको छ र सम्पूर्णलाई धन्यवाद दिँदै तपाईँहरूले पक्कै पनि धेरै कुरा सिक्नुभयो जस्तो लाग्छ मलाई। म पनि तपाईँहरूसँग सिक्ने मलाई पनि 10 दिनको अवसर मिल्यो, एकदमै खुसी छु। र सहभागीको तर्फबाट एकजना हामीले छुट्याएको छौँ। यो सिकेका कुराहरूलाई के के सिक्नुभयो त भनेर पक्कै पनि तपाईँहरूले मनन गर्नुभएको छ र तपाईँहरूलाई हामीले जिम्मा दिएका थियौँ र पक्कै त्यसको लागि आफ्नो भनाइ राखिदिनु हुनको लागि र आउँदो वर्षहरूमा अझ अन्य सिपमूलक तालिमहरू उपलब्ध गराइदिनु हुन माग पनि गर्न सक्नुहुन्छ तपाईँले, किनभने हामीसँग वडा अध्यक्ष अनि केराबारी गाउँपालिका उपप्रमुख मनमाया दिदी हुनुहुन्छ र त्यसको लागि छोटो आफ्नो भनाइ राखिदिनु हुनको लागि हाम्रा सहभागी चेली नारी महिलाबाट एकजना जुनिता मगरज्यूलाई म थोरै समय दिन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। होमस्टे सञ्चालन तथा व्यवस्थापन सम्बन्धी 10 दिने तालिम समापन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र हामीसँग निरन्तर रूपमा 10 दिनसम्म रहेर हामीलाई होमस्टे सम्बन्धी विभिन्न सिप प्रदान गर्नुहुने प्रशिक्षकज्यूहरू सम्पूर्णमा हार्दिक स्वागत तथा नमस्कार। हामीले 10 दिनसम्म यस तालिम हलमा रहेर विभिन्न किसिमका होमस्टे सम्बन्धी सिप सिक्ने अवसर पाएका छौँ। यसको लागि आयोजक संस्था, सहयोगी संस्था र प्रशिक्षकजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस तालिममा हामीले होमस्टे भनेको के हो, कति किसिमको हुन्छ, होमस्टे व्यवस्थापन कसरी गर्ने, आउने पाहुनाहरूलाई कसरी स्वागत सत्कार गर्ने र दर्ता गर्ने, होमस्टेमा आवश्यक पर्ने 8वटा विषयहरू जस्तै सरसफाइ, सुरक्षा, समन्वय, सूचना, सत्कार।
होमस्टे सम्बन्धी सञ्चालन, व्यवस्थापन अथवा अन्य केही त्यस्ता जिज्ञासाहरू छन्, अप्ठ्याराहरू भए भने त्यसको सहयोग चाहियो भने, सल्लाह सुझावको आवश्यक पर्यो भने यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9844691262 रहेको छ। यो नम्बरमा सम्पर्क गरेर जोडिनुभयो भने हामी अहिले विभिन्न सञ्जालहरू छ, यो सञ्जालहरूमा पनि जोडिराख्यौँ भने म मेरो हैसियतले भ्याएसम्म यहाँहरूलाई सहयोग गर्नेछु र मैले गर्ने सक्ने भन्दा अझै पृथक अझै ठुलो त्यस्तो खालको सहयोग चाहियो भने म सम्बन्धित निकायहरू, सम्बन्धित सरोकारवालाहरूसँग सल्लाह लिएर पनि यहाँहरूलाई सहयोग गर्न तयार छु भन्दै यस 10 दिनसम्म यस केराबारी गाउँपालिका को आयोजना साथै सम्पन्न सबल नेपालको आयोजनामा संयुक्त रूपमा सञ्चालन भएको यस तालिम कार्यक्रमले 10 दिनसम्म यस पाटी गाउँमा ल्याएर चाहिँ यहाँहरूसँग जोडिने अवसर प्रदान गर्नुभएको छ। यसको लागि दुवै आयोजक संस्थाहरूलाई विशेष धन्यवाद दिँदै यहाँहरूलाई पनि यति दिनसम्म धेरै धैर्य धारण गरेर केही न केही सिकेर गर्छु भन्ने इच्छा समेत जाहेर गरिसक्नु भएको छ। त्यसको लागि सहभागी सम्पूर्णलाई पनि हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय होमस्टे।
धन्यवाद प्रशिक्षक लीला भट्टराईज्यूलाई। र अब हामी फेरि लिइदिनु हुनको लागि केराबारी गाउँपालिकाका उपप्रमुख मनमाया मगरज्यूलाई पनि धन्यवाद। त्यस्तै गरेर केराबारी गाउँपालिका नम्बर 1 का वडाध्यक्ष श्री शरण थापा मगरज्यूलाई पनि मायाको चिनो दिनु अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर केराबारी गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य श्री तारा विकज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। लिने क्रममा केराबारी गाउँपालिका वडा नम्बर 1 का वडा प्राविधिक धनबहादुर महराज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर यस 10 दिने होमस्टे व्यवस्था सम्बन्धी सिपमूलक तालिम, त्यस्तै गरेर वडा नम्बर 1 का वडा सचिवज्यू रत्नबहादुर बुढाथोकीज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँलाई क्यामेरामा बसेर साथ दिनु होला।
ल, अब मैले नै भन्नुपर्ने भयो, मलाई चाहिँ यो 10 दिन उहाँ नहुनु भएको भए त मलाई गाह्रो हुने रहेछ नि।
ए होइन, म हाम्रो अध्यक्षज्यूलाई देखिन र हेरेको उतातिर हुन्थ्यो अघि। ठिक छ।
र अब यो फेरि प्रमाणपत्र वितरण कार्यक्रमलाई पनि जोडिहालौँ हामी, सकाइहालौँ है।
होइन दिदी, यहाँ अझै छ नि त, प्रमाणपत्र पनि सकाइदिइहाल्नु। यसो गर्नु न तिलकजी, प्रमाणपत्र चाहिँ तिनवटा दिदीलाई पाँचवटा दिनु, अध्यक्षलाई पाँचवटा दिनु। ए यो पनि म दिइहाल्छु।
र प्रमाणपत्र वितरण प्रशिक्षक वितरणको कार्यक्रमलाई जोड्नुपर्छ र दिनु हुन र लिइदिनु हुनको लागि हाम्रा होमस्टे व्यवस्था सम्बन्धी 10 दिने सिपमूलक तालिमका प्रशिक्षक लीला भट्टराईज्यूलाई अनुरोध गर्न चाहन्छु। नेपालका उपाध्यक्षज्यू, वडाध्यक्षज्यू र केराबारी गाउँपालिकाका उपप्रमुखज्यूको हस्तबौलीबाट ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आवश्यकता सम्पन्न सबल नेपाल नागार्जुन नगरपालिका काठमाडौँ प्रमाणपत्र यहाँ लेखेको छ तपाईँलाई। श्री मोरङ जिल्ला केराबारी गाउँपालिकाको आर्थिक सहयोग र सम्पन्न सबल नेपालको आयोजनामा मिति 2081 पौष 9 गतेदेखि 18 गतेसम्म केराबारी गाउँपालिका नम्बर 1 पाटी गाउँमा सञ्चालित होमस्टे व्यवस्थापन सम्बन्धी तालिममा सक्रियतापूर्वक सहभागिता जनाउनु भएको हुँदा सधन्यवाद स्वरूप यो प्रमाणपत्र प्रदान गरिएको छ भनेर लेखिएको छ। यहाँ हाम्रा
नाम पनि भयो।
प्रशिक्षक हुनुहुन्छ श्री लीलादेवी भट्टराई, वडा अध्यक्ष केराबारी गाउँपालिका वडा नम्बर 1 श्री शरण थापा मगर, प्रमुख अतिथि उपाध्यक्ष केराबारी गाउँपालिका श्री मनमाया मगर र उपाध्यक्ष हुनुहुन्छ श्री लीलादेवी सिलवाल।
भने यो प्रमाणपत्रलाई फेरि आजका यस कार्यक्रममा प्रमुख अतिथि केराबारी गाउँपालिकाका उपप्रमुख अनुरोध गर्न चाहन्छु। निशा लिम्बू पनि आउँदै गर्नुहोला, उहाँलाई पनि।
सिकेको सिप व्यवहारमा लागू गर्नु होला। छेलिनु भएन नि कोही।
थोरै सबै माला
अलि माथि, अलि यता।
बिहान।
यो चाहिँ फोटो राम्रो आउनुपर्छ है, किनभने तपाईँहरूको सधैँ।
यो तपाईँहरूको लाइसेन्स जस्तो पनि हो, त्यसरी बुझौँ।
यो चाहिँ सिरानीमा हालेर चाहिँ सुत्नु नहोला। यति धेरै लगानी भएको यो लाइसिन हो, यसलाई चाहिँ सिरानीमा नपरोस् कृपया।
निशा लिम्बूजी, उहाँलाई पनि यो प्रमाणपत्र लिइदिन आइदिन म अनुरोध गर्न चाहन्छु।
अलि अलि यता।
अनि
मान्छे सेल्नु भएन।
होइन, मान्छे नआए पनि हुन्छ, ब्यानर चाहिँ आउनु पर्यो।
आज फेरि हाम्रा तालिमकर्ता चेलीबेटी चाहिँ चिटिक्क चिटिक्क परेर आउनु भएको छ। ए सर, गइहाल्नुभयो तपाईँ? ए मन्जु कुमारी मगर। प्रमिला मगर पनि आउँदै गर्नुहोला। आउँछ।
आउने बाँकी।
र धेरै धेरै धन्यवाद वडा सचिवज्यूलाई। र अब हाम्रो 1 नम्बर वडाका वडा प्राविधिकज्यूलाई पनि उहाँको हस्तबौलीबाट पनि यो
भले यसमा हाम्रो पालिकाको टिमलाई चाहिँ अझै हाम्रो पालिका अध्यक्ष उपाध्यक्ष यहीँ हुनुहुन्छ, त्यो क्षेत्रमा अझ हामीले फड्को चाहिँ मार्न सकेका छैनौँ। कार्यपालिका म आफै छु, हामीले प्रस्ताव राख्छौँ। हाम्रो पर्यटनको लागि पहाडी बेल्ट मात्रै अझ उपयुक्त छ, तराईको बेल्ट छैन। त्यो कारणले कार्यपालिकामा पनि निकै तराईकोसँग हामीले त्यो क्षेत्रमा निकै आकर्षण गर्न सकिरहेका छैनौँ। त्यो हाम्रो पनि कमजोरी हुनसक्छ।
का विशेष अतिथि यस वडाका वडाध्यक्ष मेरो प्यारो भाइ शरण थापा मगर। यहाँहरूले तालिम सँगसँगै धेरै कुरा उहाँले अघि आफ्नो मन्तव्यमा हाम्रो प्रशिक्षकज्यूले प्रतिबद्धता जनाइसक्नु भएको छ कि होमस्टे व्यवसायलाई मेरो तर्फबाट मैले गर्नुपर्ने सहयोग, यहाँहरूलाई चाहिँ संस्था दर्ताको प्रक्रियामा आवश्यक पर्ने चिजहरू जस्तै अब विधान चाहिन्छ, विधान बनाउन अब यी के के कुरा आवश्यक पर्छ होमस्टे व्यवस्थापनको लागि चाहिँ दर्ताको प्रक्रियादेखि सञ्चालनको प्रक्रियामा त्यो सम्पूर्ण सहयोग गर्न म प्रतिबद्ध छु, म तालिम मात्रै दिएर जाने होइन भनेर उहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ। यसमा पनि हामीले हामीलाई भाग्यमानी ठान्नुपर्छ, किनकि हामीले चाहिँ संस्थाहरूलाई कार्यक्रम दिँदा त्यो संस्थाले आएर तालिम चलाउँछ, तालिम चलाएर ऊ जान्छ, तर उसलाई यहाँ हामीसँग केही सम्बन्ध पनि छैन। तर यो संस्था, यो तालिममा आउनुहुने प्रशिक्षकज्यू जुन चाहिँ अब होमस्टे के अरे महासङ्घको चाहिँ जुन प्रदेश अध्यक्ष हुनुहुन्छ, प्रत्यक्ष उहाँसँग नै हाम्रो सम्बन्ध गाँसिएको छ। फेरि अब यो सम्पन्न सबल नेपालको उपाध्यक्षज्यू हुनुहुन्छ, यो तालिम प्रदायक संस्था अथवा हामीले सक्छौँ। त्यसैले पनि हामीले हामीलाई भाग्यमानी सम्झनु पर्दछ र दुवै संस्थाका प्रतिनिधित्व ज्यूहरूलाई म सवारीको यो भौगोलिक विकटता भएको वाडा हो मेरो अथवा हाम्रो, यहाँसम्म आएर सहजतापूर्वक चाहिँ पूर्ण चाहिँ यो 10 दिने तालिम चाहिँ सञ्चालन गरिदिनु भयो। के अरे यहाँहरूलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र सहभागीको तर्फबाट अघि अब महिलाहरूले नै लिने सिप विकास तालिमभित्र पर्ने ब्युटिसियन तालिमको माग गर्नुभएको छ उहाँले। हामीले चाहिँ यो ब्युटिसियन तालिम चाहिँ के अरे अघिल्लो वर्षहरूमा चाहिँ हामीले आधारभूत तालिम पहिलो वर्ष चलायौँ, दोस्रो वर्ष एडभान्स तालिम चलाएको। त्यो पालिका स्तरीय तालिममा पनि पालिकाले सिङ्गो पालिकाभरिको सहभागी हुन पाउने गरी सूचना गरेको थियो। सायद यहाँहरूलाई त्यो तालिममा सहभागी हुनको लागि अब धेरै दिन चाहिँ घर छोडेर बाहिर बस्नु पर्दा असहजता भयो होला, समय म्यानेज गर्नु सकिएन होला, सूचना पाएन भन्न त मिल्दैन, पालिकाको पेजमा हालिएको हुन्छ र यहाँहरू छुट्नुभयो। र यो तेस्रो वर्ष बजेट बनाइरहँदा चाहिँ अध्यक्षज्यू र हाकिम साहबबाट जुन जुन तालिम ब्युटिसियन, सिलाइ कटाई, ड्रेस मेकर त्यो तालिमहरू चाहिँ दोहोऱ्याएर राख्ने गरी कार्यक्रम नबनाउनु होला भन्ने सुझाव पनि अथवा सल्लाह पनि दिनुभएको हुनाले त्यो तालिम चाहिँ मैले यो वर्ष चाहिँ महिला तथा बालबालिका शाखा मेरै निर्देशनमा मेरै सल्लाह बमोजिम उहाँले कार्यक्रम बनाउने हो शाखाले, त्यही शाखासँग जोडेर म तपाईँहरू महिला दिदीबहिनीहरूको चाहिँ जीवनस्तर उकास्नको लागि, आत्मनिर्भर बनाउनको लागि त्यस्ता खालको तालिमहरू सञ्चालन भइसकेको छ। यहीँ पनि अब भइसकेको छ। त्यो तालिमको अन्त्यमा नि यहाँहरूसँग म जोडिने गरेको छु। म अरू कार्यक्रमलाई थाती राखेर पनि वार्डमा मेरा दिदीबहिनीहरूसँग, दाजुभाइहरूसँग एक दिन भयो भने म जोडिन्छु, उहाँहरूसँग मेरो भेटघाट हुन्छ भन्ने उद्देश्यको साथ पनि आज अर्को कार्यक्रम थियो, त्यो कार्यक्रमलाई चाहिँ छाड्दै पनि यहाँहरूसँग म यहाँहरूले यो 10 दिनसम्म लिँदा यहाँहरूलाई पर्याप्त भयो कि भएन, अहिले अब हामीलाई चाहिँ प्राविधिक सहयोग गर्ने संस्थाले उहाँसँग जोडिएर प्रशिक्षक ल्याउनु भयो। अब तर यहाँहरूले सुझावको रूपमा अप्ठ्यारो नमानी भएन भने 10 दिनले त हामीलाई पर्याप्त नहुँदो रहेछ, अलिक समय चाहिँदो रहेछ भन्ने सुझाव पनि अहिले मलाई सुटुक्क पनि दिन सक्नुहुन्छ, किनभने अब तुरुन्तै 1-2 नम्बरमा चलाउँदैछौँ यही तालिम। त्यसैले यो 10 दिनमा पर्याप्त भयो भएन तपाईँ लिने र दिनेलाई थाहा छ, तर यहाँले जे जति कुरा लिनुभयो, अघि सहभागीको तर्फबाट प्रस्तुतिकरण भइरहँदा जे जति कुरा लिनुभयो ती सबै कुरालाई मनन गरेर व्यवहारमा लागू गराउनु भयो भने पक्कै पनि यहाँहरू असल होमस्टे सञ्चालक बन्नुहुनेछ र यहाँहरूले त्यो होमस्टे सञ्चालन गरेर एउटा व्यावसायिक बनेर चाहिँ आय आर्जन गरेर चाहिँ आफू र आफ्नो परिवारको जीवनस्तर उकास्नुहुनेछ भन्ने अपेक्षाको साथ पनि पालिकाबाट यो कार्यक्रम, यो तालिमको आयोजना गरेको हो। र यहाँहरूलाई फेरि पुनः दोहोऱ्याउन चाहन्छु, सिकेको सिप व्यवहारमा लागू गर्नुहोला, चाँडै नै होमस्टे सञ्चालनको प्रक्रियामा अगाडि बढ्नुहोला। प्राविधिक कुरामा प्रशिक्षकज्यूले सहयोग गर्नु, होमस्टे महासङ्घको अध्यक्षज्यूले सहयोग गर्नुहुन्छ। अन्य कुरामा पालिकाको तर्फबाट अथवा मैले मेरो व्यक्तिगत तर्फबाट, पालिकाको उपाध्यक्षको तर्फबाट र म मनमाया मगरको तर्फबाट मैले गर्नुपर्ने सहयोगमा पनि सबै खाले सहयोग गर्नमा यहाँहरूसँग म प्रतिबद्ध छु भन्ने प्रतिबद्धता पनि यहाँहरूसँग जनाउँदै यहाँहरूलाई फेरि सक्रियताको साथ तालिम सम्पन्न गर्नुभएकोमा चाहिँ बधाई र शुभकामना व्यक्त गर्दै म पनि यहाँहरूसँग तालिमको अन्त्य भए पनि जोडिने अवसर चाहिँ उपलब्ध गराइदिनु भएकोमा वडा कार्यालय अथवा यो तालिममा सहयोगी संस्थालाई पनि धन्यवाद र आभार व्यक्त गर्दै यहाँहरूको सम्पूर्णको व्यवसायको सफलताको शुभकामना पनि व्यक्त गर्दै म आफ्नो छोटो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।